नमस्कार, कालिका विशेषमा यहाँलाई स्वागत छ। म बसन्त ढुङ्गाना। यस कार्यक्रममा हामीले समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले निर्वाचनमा मानव अधिकारको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय मानवअधिकार आयोगका बागमती प्रदेश कार्यालयका मानवअधिकार अधिकृत जयेश्वर चापागाई। यहाँलाई स्वागत छ कार्यक्रम कालिका विशेषमा।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसर उपलब्ध गराइदिनु भयो।
व्यस्त हुनुहुन्छ?
अलिकति यो निर्वाचनको अवधि रहेकोले निर्वाचन पूर्व र निर्वाचनकै क्रम र निर्वाचन पश्चात पनि हामीलाई अनुगमनमा खटाइएको छ। तसर्थ अलिकति व्यस्त नै छौँ हामी। यो निर्वाचनमा मानवअधिकारका दृष्टिकोणले अनुगमन गर्ने कार्य हामी निरन्तर गरिरहेका छौँ।
जस्तै तपाईँहरू निर्वाचनका लागि वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको अनुगमनका लागि विभिन्न जिल्लामा पुगिरहनु भएको अवस्था छ।
हजुर
आज घुम्दै घुम्दै चितवनमा पनि आइरहेको अवस्था छ।
छ।
सरसर्ती हेर्दा मानवअधिकार उल्लङ्घनका मानवअधिकारका दृष्टिले मानवअधिकारको अवस्था चाहिँ के छ, उल्लङ्घन भएको छ कि छैन?
अब मानवअधिकारको अवस्थालाई चाहिँ दुई चरणबाट हेर्नु पर्यो। निर्वाचनसँग सम्बन्धित भएर अहिले हामी केन्द्रित हुनेछौँ। मलाई लाग्छ निर्वाचनको सन्दर्भमा मानवअधिकारको अवस्था तुलनात्मक रूपमा राम्रो छ। उदाहरणकै लागि 2074 सालमा पनि हामीले चाहिँ चुनावको अनुगमन गरेका थियौँ। त्यति बेला मतदाताहरूमा चाहिँ राजनीतिक पूर्वाग्रह बढी देखिन्थ्यो। एकले अर्कोको चाहिँ राजनीतिक आस्था विचारलाई चाहिँ स्वीकार गरेको अवस्था पाइँदैन थियो। तर अहिले फरकै दल फरक विचार भए पनि सुन्ने स्वीकार्यता बढेको पाइएको छ। सँगसँगै मतदातामा पनि एक खालको चेतनाको स्तर बढेको छ। आबाधिक निर्वाचनकै क्रमले होला मतदाताहरू पनि स्वस्फूर्त रूपमा चाहिँ मतदानमा चाहिँ भाग लिनका लागि कसैले उम्मेदवारी मनोनयन गरेको पाइएको छ भने कोही चाहिँ स्वतन्त्र रूपमा पनि आफ्नो उपस्थिति जनाइरहनु भएको छ। यसले के देखिन्छ भने मानवअधिकारका सन्दर्भबाट हेर्दाखेरि जुन खालको चाहिँ मनोनयन गर्न कसैलाई चाहिँ बाधा अवरोध पुर्याइयो कि पुर्याइएन, त्यस्तै चाहिँ निर्वाचनकै क्रममा चाहिँ यो अब हामी मौन अवधिमा प्रवेश गरिसकेका छौँ। यसभन्दा अगाडि उनीहरूले स्वतन्त्र र चाहिँ भयरहित वातावरणमा आफ्ना मतदातासँग चुनावको प्रचार प्रसार गर्न पाए पाएनन् लगायत चाहिँ तुलना गरेर हेऱ्यो भने चाहिँ अहिले अत्यन्तै राम्रो पाइन्छ। यसको अर्थ एकदमै उत्कृष्ट भन्न खोज्या होइन, त्यहाँ धेरै नै चाहिँ प्रगति गर्नुपर्ने अझै पनि बाँकी छन्। तथापि चाहिँ त्यो खालको चाहिँ वातावरण जसले अहिले देखिएको छ, जहाँ चाहिँ मानवअधिकारका विषयवस्तुहरू जस्तो भन्नुहोस् न, अब तपाईँको चाहिँ उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रसम्म आबाद रूपमा आवत जावत गर्न पाइरहेको विषय, बालबालिकाको प्रयोग न्यून भएको विषय चाहिँ एउटा सकारात्मक पक्ष छ। यो क्रमिक विकासले पनि हुन सक्छ।
यो अनुगमनका क्रममा के कस्ता विषयहरूलाई समावेश बनाएर तपाईँहरूले अनुगमन गरिराख्नु भएको छ?
वास्तवमा अनुगमन मानवअधिकारका दृष्टिकोणले अनुगमन गर्दाखेरि हामीले चाहिँ निर्वाचनमा सम्बद्ध मतदाताहरू अथवा चाहिँ उम्मेदवारहरू उहाँहरूले भयरहित वातावरणमा स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ आफू मतदान प्रयोग गर्न पाउनुहुन्छ कि हुँदैन, त्यस्तै उहाँहरूलाई प्रचार प्रसारमा चाहिँ बाधा अवरोध पुर्याइएको छ छैन, त्यस्तै मौन अवधिकै बिचमा पनि आचार संहिताको पालनाको विषयलाई चाहिँ हामीले नजिकबाट हेर्दछौँ। त्यस्तै सबैभन्दा महत्त्वपूर्ण पक्ष त मतदान केन्द्रसम्म मतदाताहरूको पहुँच कस्तो छ। जस्तो यो निर्वाचन पूर्वको अवधिमा पनि हामी चितवनमै 10, 11 जुन 11, 12 गतेको चाहिँ मतदान को विषय जुन थियो त्यसमा पनि हामीले चाहिँ अनुगमन गरेका थियौँ मनोनयन दर्ताको सम्बन्धमा। त्यति बेला पनि सर्वसाधारण नागरिकहरूलाई मतदान केन्द्रसम्म पहुँच, जस्तो उदाहरणको लागि पहिलाका चुनावहरूमा 3 घन्टा 3.5 घन्टासम्मको पैदल दूरीबाट मतदाताहरू आउनुपर्ने थियो। त्यो एक्सेस जुन छ अहिले चाहिँ त्यो घटेर 2, 2.5 घन्टामा आएको छ। एकै घन्टा भए पनि कम भएको छ त्यो 2 घन्टामै, र केही विशेष व्यवस्थाहरू पनि गरेको पाइएको छ। तसर्थ चाहिँ नि त्यो सँगसँगै अपाङ्गता, ज्येष्ठ नागरिक, त्यसपछि महिला अथवा सुत्केरी अशक्तहरूलाई हेर्ने दृष्टिकोणमा व्यापक परिवर्तन आएको छ। त्यो परिवर्तन भनेको अत्यन्तै राम्रो पक्ष हो र यसले चाहिँ नि मलाई लाग्छ तुलनात्मक रूपमा मानवअधिकारको अवस्था निर्वाचनको अवधिमा सुधारोन्मुख रहेको छ।
निर्वाचनमा मानवअधिकार हननका विषयहरू कसरी मानवअधिकार हननहरू भइरहेको अवस्था छ?
जस्तो मैले अघि नै भने, यदि उम्मेद्वारहरूलाई आफ्नो उम्मेदवारी क्षेत्रमा प्रचार प्रसार गर्न रोक लगाइयो भने अथवा आफ्नो विचार प्रवाहहरू सम्प्रेषण गर्ने क्रममा चाहिँ कुनै किसिमको चाहिँ भय र वातावरण सिर्जना गरियो भने त्यो मानवअधिकार, निर्वाचनमा मानवअधिकार उल्लङ्घनको विषय हुन्छ। त्यस्ता विषयहरूलाई राष्ट्रिय मानवअधिकार आयोगले तथ्यगत रूपमा अभिलेखीकरण गरी प्रतिवेदनको रूपमा प्रस्तुत गरेर राष्ट्रिय मानवअधिकार आयोगबाट एकमुष्ट सिफारिसको रूपमा चाहिँ जाने गर्दछ।
जस्तै तपाईँले अघि भनिसक्नुभयो, अहिले पहिलाका निर्वाचनमा भन्दा अहिले केही सुधारोन्मुख छ, मानवअधिकार हननका विषयहरू क्रमशः कम हुँदै गएको छ भनेर दर्शाइसक्नुभयो। तथ्याङ्कले चाहिँ के कस्तो बताइरहेको अवस्था छ?
अब तथ्याङ्ककै कुरा गर्दा जस्तो भनौँ न, विगतका चाहिँ निर्वाचनहरूमा राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति, जुन हामी एजेन्ट भन्छौँ सामान्य बुझ्ने भाषामा, उहाँहरूको उपस्थिति पनि मिनिङफुल थियो कि थिएन भन्ने थियो त्योभन्दा अगाडिको निर्वाचनमा। तर यति बेला चाहिँ उहाँहरू सजग भएर एक राजनीतिक दल एक राजनीतिक दलको प्रतिनिधिहरू चाहिँ एज एजेन्टमा बस्नुहुन्छ। उहाँहरूले चाहिँ आज मतदाता शिक्षालाई पनि उहाँहरूले सँगसँगै लग्नु भएको छ। तसर्थ चाहिँ नि नागरिकहरूलाई उहाँका विषयवस्तुहरूलाई सम्बोधन गर्न हर तर्फ प्रयासरत देखिनुहुन्छ। जस्तो कि त्यही मतदान केन्द्र पनि कसरी सबैलाई पाएक पर्नेसम्म राख्न सकिन्छ भनेर प्रयास गरेको चाहिँ हामीले पाएका छौँ। हस्,
उजुरी चाहिँ परिरहेको छ कि छैन अहिले चाहिँ?
उजुरी, केही उजुरीहरू आएका छन्, ती उजुरीहरू हामीले ग्रहण पनि गरेका छौँ। तर ती उजुरीहरू मानवअधिकारको दृष्टिकोणबाट आएका छन् कि अपराधको दृष्टिकोणबाट आएका छन्, यिनीहरूलाई क्याटेगोरिकल्ली हामीले फरक छुट्याउनुपर्छ। अपराधसँग सम्बन्धित विषयमा चाहिँ प्रहरी प्रशासन तथा राज्यले कुन खालको चाहिँ सक्रियता देखाएको छ, त्यस अनुसन्धानमा देखाएको चाहिँ कार्य पद्धतिले समेट्दछ भने मानवअधिकारको उल्लङ्घनको विषयलाई चाहिँ हामीले माइन्युटली चाहिँ मोनिटर र इन्भेस्टिगेसन गरेर प्राप्त तथ्यहरूको आधारमा राष्ट्रिय मानवअधिकार आयोगले सिफारिस गर्नेछ।
जस्तै निर्वाचनमा मानवअधिकार आयोगको भूमिका चाहिँ के कस्तो रहन्छ?
निर्वाचनमा मानवअधिकार आयोगको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। जस्तो म तपाईँलाई दुईटा विषयबाट चाहिँ कसरी चाहिँ निर्वाचनमा मानवअधिकार आयोगको चाहिँ भूमिका रहन्छ भन्ने विषयमा, एक त तपाईँको चाहिँ विषयगत, जस्तो कि महिला बालबालिकाहरूलाई, महिलाहरूको विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ कि छैन, अशक्तहरूलाई, त्यस्तै बालबालिकाको प्रयोग निर्वाचनको क्रममा भएको छ कि छैन। विगतमा हामीले देख्थ्यौँ होइन, त्यो बालबालिकाहरूको अत्यन्तै प्रयोग बाक्लो उपस्थिति देखिन्थ्यो, त्यो अहिले चाहिँ न्यून भएको देखिएको छ। अर्कोतर्फ कानुनी तथ्य रूपमा हेर्दा पनि राष्ट्रिय मानवअधिकार आयोगले चाहिँ राष्ट्रिय प्रतिबद्धता, यहाँले हेर्न सक्नुहुन्छ संविधानकै चाहिँ प्रस्तावनामै के भनेको छ भने मानव अधिकार सँगसँगै बालिक मताधिकार र बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई चाहिँ निर्वाचनका आवधिक निर्वाचनका दृष्टिकोणले चाहिँ सबल बनाउँदै भनिएको छ। अब त्यसको लागि कार्ययोजना भनेको आवधिक निर्वाचनहरू समयमा हुनु पर्यो। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। जस्तै नेपालले आजका मितिसम्म लगभग मानव अधिकारसँग सम्बन्धित 42वटा अन्तर्राष्ट्रिय अनुबन्धमा चाहिँ हस्ताक्षर गरेको छ। यो भनेको के हो भने संयुक्त राष्ट्र सङ्घको नागरिक तथा राजनीतिक अधिकारसँग सम्बन्धित 1966 होइन, जसमा पनि के छ भने ICCPR भन्छौँ, त्यसमा पनि के छ तपाईँको भने धारा 25 मा हेऱ्यो भने स्वच्छ निष्पक्ष मतदानको अधिकार, त्यस्तै मनोनयन दर्ता गर्न पाउने, उम्मेदवारी दिन पाउने अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेको छ। गोप्य मतदानको व्यवस्थालाई चाहिँ ICCPR नागरिक तथा राजनीतिक अधिकारले चाहिँ भनेको छ भनेर महत्त्वपूर्ण एउटा पक्ष के छ भने मानव अधिकारको सन्दर्भमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र, जसले पनि तपाईँको चाहिँ भयरहित वातावरणमा चाहिँ जनताहरू निर्वाचनमा भाग लिन पाउनुपर्छ भनेर धारा 21 ले चाहिँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता सँगसँगै ल्याएको हुनाले ती प्रतिबद्धताहरू पुरा गर्छु भनेर राष्ट्रले अन्तर्राष्ट्रिय फोरममा चाहिँ अथवा संयुक्त राष्ट्र सङ्घमा चाहिँ आफ्नो प्रतिबद्धता जनाएको हुन्छ। संविधानमै हेर्नुभयो भने पनि निर्वाचनसँग प्रत्यक्ष सम्बन्ध राख्ने स्वतन्त्रताको हक, जहाँ भनिएको छ विचार तथा अभिव्यक्ति स्वतन्त्रताको कुरा जुन निर्वाचनसँग सम्बन्धित देखिन्छ। त्यस्तै गरी शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, अनि हामीले हेर्न सक्छौँ राजनीतिक दल सङ्घ संस्थाहरू खोल्न सक्ने स्वतन्त्रता, यी विषयहरू निर्वाचन अगाडिका चाहिँ क्रमिक रूपमा चाहिँ यी विषयहरूले निर्वाचन पद्धतिलाई सबल र सरल बनाउनेछ भन्ने हो। तसर्थ यी दुईटा पक्ष, एउटा चाहिँ निर्वाचनको क्रममा चाहिँ त्यो खालको जो भोइसलेस पिपुलहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकतामा राखिनु पर्यो भन्ने एउटा हो। अर्को चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामीले निर्वाचन गर्दै गर्दाखेरि चाहिँ राज्यमा निर्वाचन हुँदै गर्दाखेरि त्यो निर्वाचन स्वतन्त्र, स्वच्छ र र भयरहित वातावरणमा भएको छ कि छैन भनेर राष्ट्रिय मानवअधिकार आयोगले अनुगमन गर्दछ।
यो मानवअधिकार आयोगले अनुगमन गर्दै गर्दा कस्ता कस्ता कानुनी तथा विषयगत अधिकारहरूलाई हेर्ने गरेको अवस्था छ?
जस्तो मैले भने अघि नै, कानुनी रूपमा कुरा गर्दाखेरि संविधानद्वारा प्रदान गरिएका अधिकारहरू जुन स्वतन्त्रताको हकमा पनि छन्, त्यस्तै गरी कानुनी रूपमै कुरा गर्दाखेरि चाहिँ जुन बालबालिकाको प्रयोग गर्नु हुँदैन, बालबालिका सम्बन्धी ऐन 2075 छ, त्यसले पनि बालबालिकाको चाहिँ प्रयोगलाई चाहिँ निरुत्साहित गरेको छ। त्यो प्रयोग कुनै पनि मान्यमा त्यसलाई स्वीकार गरेको अवस्था पाइँदैन, यो हुनु भएन। त्यस्तै निर्वाचन आचार संहिता, निर्वाचन आयोगको आफ्नै कानुन छ, त्यो अनुसार जस्तै मौन अवधिमा गर्न हुने र गर्न नहुने ती बुँदाहरूको कार्यान्वयनमा कस्तो छ भनेर चाहिँ राष्ट्रिय मानवअधिकार आयोगले यदि त्यसको कार्यान्वयन अवस्था राम्रो भए मानवअधिकारको अवस्था पनि क्रमिक रूपमा ठिक छ। यदि आचार संहिता लगायत निर्वाचन आयोगले तोकेका चाहिँ इथिक्स कोड अथवा कन्डक्टहरू बाहिर गतिविधिहरू क्रियाकलापहरू भएको पाइयो भने त्यसलाई मानवअधिकारको उल्लङ्घनको रूपमा पनि हामी लिन सक्छौँ र त्यसलाई थप अनुसन्धानबाट पुष्टि गर्ने गर्छौँ।
निर्वाचनमा आचार संहिताका निर्वाचन आयोगले तोकेको भन्दा आचार संहिता पालना नगरेको हामीले पाउन सक्छौँ। राष्ट्रिय नेता अथवा प्रधानमन्त्रीज्यूबाट नै उल्लङ्घन भइरहेको अवस्था पनि पाउन सक्छौँ। यसमा तपाईँहरूले अनुगमन गर्नुहुन्छ कि हुन्न?
डेफिनेटली गर्छौँ, किनभने कानुन सबैको लागि, no one is above the law. कानुनमा कोही ठुलो कोही सानो भन्ने हुँदैन। तर निर्वाचन आयोगले भने बमोजिम त्यो खालको चाहिँ पालना गर्नु एउटा सबै सुसंस्कृत समाजमा चाहिँ एउटा नियम कानुन हुन्छ। कतिपय विषय त म यहाँलाई भनौँ, कानुनी नहुँदा पनि आचरणले त्यसलाई चाहिँ व्यवहारले त्यसलाई चाहिँ प्रचलनमा ल्याउनु पर्ने हुन्छ। तर कतिपय विषय कानुनले नै के गरिदिएको हुन्छ, तोकिदिएको हुन्छ कि यसो गर है, कानुनले गर भनेको नगर्नु, नगर भनेको गर्नु के हो, त्यो अपराध हो। तसर्थ चाहिँ नै कतिपय सबै विषयमा कानुनमा लेखिन सक्दैन, त्यस्ता विषयलाई चाहिँ इथिक्स, कोड अफ कन्डक्ट अथवा आचरणका विषयबाट पनि त्यसलाई मर्यादित बनाउनुपर्छ, संयमित बनाउनुपर्छ, ती विषयहरूलाई क्रमिक रूपमा चाहिँ न्यूनीकरण गर्नुपर्छ। राष्ट्रिय मानवअधिकार आयोगले त्यस्ता विषयहरूलाई पनि हेर्ने गर्छ।
उजुरी त परेको पनि थियो प्रधानमन्त्रीज्यूलाई समेत। अब यस्तो अवस्थामा मानवअधिकार आयोगको भूमिका के रहन्छ त?
वास्तवमा मानवअधिकार आयोग भनेको यो निर्वाचनको क्रममा चाहिँ निर्वाचन आयोग नै एउटा प्रमुख हो। आयोगको चाहिँ नि निर्वाचन प्रक्रियादेखि लिएर त्यसलाई कसरी व्यवस्थित, सुसंस्कृत र पद्धतिसङ्गत गराउने भन्नेमा त आयोग आफै छ, नेपाल सरकार पनि छ र मोनिटरिङ गरिरहेको हुन्छ। प्राइम रेस्पोन्सिबिलिटी, प्रमुख दायित्व त निर्वाचन आयोगले गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ नि राष्ट्रिय मानवअधिकार आयोगले के गर्ने हो, कम्प्लिमेन्ट्री रोल। जहाँ जहाँ ग्यापहरू भएको छ नि, गर्दै गर्दाखेरि त्यहाँ त्यहाँ ग्यापहरूमा चाहिँ नि मानवअधिकार आयोगले यो ठाउँमा यस्तो प्रकारको ग्याप देखियो, त्यसको लागि चाहिँ नि के कसरी अगाडि बढ्न सकिन्छ, हडल्सहरू चाहिँ हटाउनको लागि ग्यापहरू राज्यलाई समयमै थाहा दिएर सचेत गराएर त्यसलाई सुधार्ने भन्ने राष्ट्रिय मानवअधिकार आयोगको चाहिँ पहल हुन्छ।
जस्तै तपाईँले यसरी बताइरहँदा पनि यो कार्यान्वयनमा भएको अवस्था चाहिँ हामीले पाउन सक्दैनौँ। जस्तै राष्ट्रिय मानवअधिकारको भूमिका पनि कम देखिएको हो कि आम जनताले?
एकदम सही कुरा भन्नुभयो। राष्ट्रिय मानवअधिकार आयोगले अनुसन्धान गर्छ, अनुसन्धान पश्चात प्रतिवेदन हुन्छ, तर प्रतिवेदन अनुसार आयोगले नेपाल सरकारलाई सिफारिस गर्छ, तर त्यो सिफारिसको पूर्ण कार्यान्वयन भएको पाइँदैन। यसमा हामीले चाहिँ नि त्यस्तो, किनभने तथ्याङ्कले देखाउने कुरा हो, तर त्यो कार्यान्वयन गर्नको लागि जिम्मेवार सरकार चाहिन्छ। त्यो कार्यान्वयन किनभने आयोग एउटा संवैधानिक अङ्ग हो र एउटा कुरा फेरि ख्याल चाहिँ के राख्नुपर्छ भने यो एउटा चाहिँ नि रिकमेन्डरी बडी हो, यो आफैले फेरि कारवाही गर्ने होइन, आफै अनुसन्धान गर्ने आफै कारवाही होइन। अनुसन्धानबाट प्राप्त तथ्यहरूको आधारमा राज्यलाई सिफारिस गर्ने निकाय हो। सिफारिस गर्ने निकाय भएको हुनाले कतिपय सिफारिस कार्यान्वयन हुनु वा नहुनुमा चाहिँ के हुन्छ, राज्य पनि जिम्मेवार हुन्छ, त्यो सरकारको पनि जिम्मेवारीभित्र आउँछ। तर सबै सिफारिस कार्यान्वयन नभएका भन्ने होइनन्, तर त्यसलाई क्रमिक रूपमा अगाडि बढाउँदै लग्नुपर्छ, किनभने प्रजातान्त्रिक पद्धतिमा चाहिँ त्यसको विकल्प नै छैन। मानवअधिकार आयोगका सिफारिसहरूले प्राथमिकता पाउनुपर्छ भन्ने विश्वास हो।
यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको अवस्था छ।
भइसक्यो हजुर।
यस्तो अवस्थामा राष्ट्रिय मानवअधिकार आयोगको भूमिका चाहिँ के रहन्छ? तपाईँहरूले अहिलेको अवस्थामा कसरी अनुगमन गर्दै हुनुहुन्छ?
अब यही अवस्थामा पनि हामीले विभिन्न नागरिक समाज, विशेष गरी हामी जहाँ जिल्लाहरूमा जान्छौँ, यसभन्दा अगाडि पनि हामी मकवानपुरमा 2 दिन बसेर आयौँ, त्यहाँका नागरिक समाजहरू, इभन हामी राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि यो बिचमा चाहिँ भेट्छौँ, किनभने केही त्यस्ता गतिविधिहरू भएका छन् भने त्यसलाई हामी अभिलेखीकरण गर्छौँ। सँगसँगै हामी प्रशासनसँग, मुख्य निर्वाचन अधिकृत, जस्तै यहाँले भन्नु सक्नुहुन्छ 11 र 12 गतेको जुन मनोनयन दर्ताको क्रममा पनि हामीले यहाँ मुख्य निर्वाचन अधिकृतज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो यहाँ प्रहरी प्रमुखज्यू, उहाँहरूसँग पनि बसेर यो निर्वाचनलाई कसरी स्वतन्त्र, स्वच्छ, भयरहित वातावरणमा अगाडि बढाउन सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ। यसरी नै हामी के छ भने एज अ कम्प्लिमेन्ट्री रोलहरू जहाँ ग्याप देखिन्छ, जहाँ त्रुटिहरू देखिन्छ, त्यसले हामीले समयमै चाहिँ नै हाम्रो एउटा आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत चाहिँ सूचित गराउँछौँ र त्यसमा चाहिँ सुधारको अपेक्षा राख्छौँ र कतिपय अवस्थामा सुधार भएको पनि छ, कतिपय अवस्थामा सुधार हुने क्रममा पाउँछौँ।
राष्ट्रिय मानवअधिकार आयोगले अनुगमन गर्दै गर्दा चितवनमा निर्वाचन आचार संहिता पालना भएको पाउनु भएको छ तपाईँले?
हजुर, अब यो निर्वाचन आचार संहिताको चाहिँ नि विषयमा कुरा गर्दा जस्तै मतदान यो तपाईँको चाहिँ नि मनोनयन दर्ताको क्रममा पनि हामी यहाँ रह्यौँ। चितवनमा 2 दिन म आफै पनि म लगायतको टिम यहाँ थियो, आयोगले हामीलाई खटाएको थियो। त्यो विषयमा चाहिँ नि हामीले केही त्यस्ता तथ्यहरू पायौँ जुन चाहिँ नि तुलनात्मक रूपमा पहिलाको तुलनामा चाहिँ नि केही कमहरू भएको थियो। ज्वलन्त उदाहरण जुन बालबालिकाको प्रयोग अत्याधिक हुने गर्थ्यो त्यो यसपटक हामीले पाएनौँ। यहाँले हेर्न सक्नुहुन्छ पोस्टर पम्पलेटले चाहिँ नि बाटो घाटो ब्यानरले चाहिँ नि अत्यन्तै सहर फोहोर देखिन्थ्यो, अहिले त्यो छैन। यसले हेर्दा त
अहिले सोसल मिडियामा त फेरि छ्यापछ्याप्ती छ नि त, त्यो पनि सोसल मिडिया पनि राज्यले अनुगमन गर्नुपर्छ कि पर्दैन?
हो डेफिनेटली सोसल मिडियामा चाहिँ त्यो प्रकारको देखिएको छ र निर्वाचन आयोगले पनि समयमै सूचित गराएको छ, तर त्यसको पालना गर्नु पर्यो। राज्यमा चाहिँ नागरिक भइसकेपछि नागरिकका कर्तव्यहरू पनि हुन्छन्। विगत अलिकति के भयो भने पृष्ठभूमिलाई हामीले हेर्नुपर्छ। हाम्रो पृष्ठभूमि, हामीसँग प्रजातान्त्रिक अभ्यास केही छोटो भयो, त्यसले गर्दाखेरि 46 साल भन्नुहोस् अथवा त्योभन्दा अगाडि 7 सालमा पनि डेमोक्रेसी भए पनि त्यो राजा भनौँ न राजाको प्रत्यक्ष शासन र 46 साल पछाडि पनि डेमोक्रेसी फुल फ्लेजमा चाहिँ जान सकेन। त्यसको कारण के भयो भने हामी अधिकार माग्दै माग्दै गयौँ, त्यसमा अधिकार माग्ने कुरामा अभ्यस्त भयौँ, तर अधिकार सँगसँगै व्यक्तिका कर्तव्य, नागरिकका कर्तव्य पनि राज्यप्रति हुन्छ। ती कर्तव्यहरू निर्वाह गर्नु, जस्तो निर्वाचन हुँदैछ भने एउटा मतदाता, एउटा नागरिकको हैसियतले त्यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र चाहिँ भयरहित वातावरण बनाउन उसको के भूमिका हुन्छ, अब त्यसमा पनि हामीले हेर्नुपर्छ। र राष्ट्रिय मानवअधिकार आयोगले अब अधिकार सँगसँगै कर्तव्य यी दुई पाटालाई नै अनुगमनमा राख्दै आएको चाहिँ नि म यहाँलाई जानकारी गराउन चाहन्छु।
एउटा राष्ट्रिय मानवअधिकार आयोगलाई के आरोप लाग्छ भने राष्ट्रिय मानवअधिकार आयोगले सदरमुकाम केन्द्रित मात्रै अनुगमन गर्छ, गाउँ गाउँमा जाँदैन भन्ने आरोप पनि तपाईँहरूलाई लाग्ने गर्दछ।
हो
त्यसैको उदाहरणसहित तपाईँले अहिले सहरी क्षेत्रमा बालबालिकाको प्रयोग नभएको देख्नुभयो होला, तर गाउँमा भने बालबालिकाको प्रयोग पनि भएको देख्न सकिन्छ नि।
सरलाई म निवेदन गरौँ, डेफिनेटली जुन जनअपेक्षा छ, जुन जनताको चाहना छ त्यो अनुरूप अथवा नागरिक समाज अथवा चाहिँ यो मानवाधिकार कर्मीहरूको अपेक्षा जुन छ नि त्यो अनुसार आयोग विस्तृत रूपमा चाहिँ म्यासिभली पिपुलसँग जान सकेको छैन होला। किनभने हामीसँग पनि अलिकति त्यो खालको चाहिँ रिसोर्सको कन्स्ट्रेन्ट छ, हामी स्टाफहरू नै वास्तवमा थोरै छौँ। तर यही भएकै स्टाफले पनि उदाहरणकै लागि अहिले हामी बागमती प्रदेश कार्यालयबाट 7वटा टिमले 13वटा जिल्लालाई कभर गरिरहेका छौँ। सँगसँगै सहर केन्द्रित मात्रै भन्ने विषयमा मेरो एउटा निवेदन के छ भने त्यही 11-12 गतेको मनोनयनकै क्रममा पनि यहाँले हामीलाई भन्न सक्नुहुन्छ, हामीले माडी जुन एउटा चाहिँ नगरपालिका यही चितवनकै कर्णाली भन्छन्, त्यहाँदेखि लिएर हामीले 7वटै यो पालिकाहरूलाई पनि हामीले चाहिँ आफ्नो कभरेज, वास्तवमा प्रेजेन्स पनि ठुलो कुरो हो है आयोगको भनेर चाहिँ प्रेजेन्सलाई चाहिँ सबल रूपमा अगाडि बढाउँदै सम्बन्धित पक्षहरूलाई चाहिँ छलफल, सहकार्य, समन्वयको लागि चाहिँ उहाँहरूलाई पनि प्रोत्साहन गर्दै कसरी हुन्छ मानव अधिकारका दृष्टिकोणले यो निर्वाचन अत्यन्त चाहिँ स्वच्छ वातावरण होस् भन्ने आयोगको अनुगमनको चाहिँ मुख्य ध्येय नै हो।
जस्तै तपाईँहरूले प्राप्त गरेका तथ्यहरूलाई कसरी कार्यान्वयनमा लैजानुहुन्छ तपाईँहरूले?
वास्तवमा राष्ट्रिय मानवअधिकार आयोगको टोलीहरू यसरी अनुगमनमा गइसकेपछि प्राप्त तथ्यहरूलाई हामी अभिलेखीकरण गर्छौँ। क्याटेगोरिकल्ली मानवअधिकार उल्लङ्घनसँग अथवा चाहिँ कुनै कुनै कुराहरू अप्ठ्यारो हुन्छ, त्यो अपराध हो कि मानवअधिकार उल्लङ्घन हो, त्यसै गरी निर्वाचनसँग सम्बन्धित विषय र निर्वाचनभन्दा फरक विषय, यी सबैलाई हामीले थेमेटिक रूपमा चाहिँ पहिला चाहिँ लिपिबद्ध गरिसकेपछि ती तथ्यहरूलाई चाहिँ हाम्रा देशका प्रचलित कानुन, संविधान र नेपालले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता जुन मानवाधिकारसँग सम्बन्धित छन् तिनीहरूमा गरेको हस्ताक्षरमा लेखिएका प्रावधानहरूसँग हामी ट्याली गर्छौँ र त्यसमा तपाईँको चाहिँ के हुनसक्छ, ती विषयहरू त्यसमा ट्याली, ती विषयहरू अन्तर्गत त्यो प्रावधान विपरीत पाइयो भने त्यसलाई हामी मानवाधिकार उल्लङ्घन भनी उल्लङ्घनकै दृष्टिकोणबाट चाहिँ उल्लङ्घनकारीलाई चाहिँ कारवाहीको लागि आयोगले सिफारिस गर्छ।
तपाईँहरूको अनुगमनलाई आम मतदाता तथा सर्वसाधारणहरूले कसरी बुझ्न सक्छन्, कसरी बुझ्ने अब तपाईँहरूले?
हजुर हजुर, हो, हाम्रो मतदाता जस्तै मतदाताहरू सर्वसाधारणले मानवअधिकार आयोगको चाहिँ अनुगमनलाई जस्तो भन्नुहोस् न, निर्वाचन आयोग आफैले अनुगमन गरिरहेछ, राज्यको एउटा संयन्त्र नै छ नि अनुगमनको लागि। त्यति हुँदाहुँदै पनि आयोगको अनुगमन के हुन्छ भने उनीहरूको व्यवस्थापनमा बढी हुन्छ जोड, किनभने उनीहरूलाई त्यो जिम्मेवारी दिइएको छ। त्यति बेला केही सानसाना विषयहरू जस्तो सुत्केरी महिलाले प्राथमिकता पाउन सक्नुभएको छ कि छैन, अशक्त ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकतामा मतदान केन्द्रसम्म आउने व्यवस्था हुन सकेको छ कि छैन, अथवा बालबालिकाको प्रयोग हुन सकेको छ कि छैन, यी यस्ता मसिना तर महत्त्वपूर्ण विषयहरूमा चाहिँ राज्यको ध्यान नगइरहेको हुनसक्छ। त्यस्ता विषयमा राष्ट्रिय मानवअधिकार आयोगले राज्यलाई चाहिँ अथवा भनौँ प्रशासनलाई चाहिँ यहाँ यस्तो भइरहेको छ है, त्यो प्रतिवेदन र सिफारिस मार्फत चाहिँ गराउने प्रचलन छ।
यो निर्वाचनमा होमिसकेको अवस्था छ, कतिले आचार संहिता पालना गरे होलान्, कतिले नगरे होलान्।
हजुर
यदि आचार संहिता उल्लङ्घन भएको अवस्था अथवा मानवअधिकार नै हनन भएको अवस्थामा यो बेलामा कारवाही चाहिँ के कस्तो हुने व्यवस्था छ?
हजुर, वास्तवमा राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले गर्ने कारवाहीको प्रक्रिया अथवा राष्ट्रिय मानवअधिकार आयोगले मानवअधिकार निर्वाचनको क्रममा मानवअधिकार उल्लङ्घन हुँदै गर्दाखेरि चाहिँ अपनाउने पद्धति र निर्वाचन आयोगको अलिकति फरक हुन सक्छ। किनभने हामीले त औँल्याइदिने हो, देखाइदिने हो। प्रिन्सिपल्ली मानवअधिकारको चाहिँ विधिशास्त्र भनेको के हो भने मोनिटर भन्छ नि, जुन हेर्ने र देखेको कुरालाई चाहिँ सम्बन्धित निकायमा चाहिँ झकझक्याउने हो। त्यो झकझक्याइसकेपछि कारवाही हुने नहुने भने दोस्रो, तर त्यहाँ पनि होस् भएन भने पनि हाम्रो फलोअप मेकानिजम हुन्छ। जस्तै प्रत्येक 3-3 महिनामा हामीले गरेको सिफारिस कार्यान्वयन भएन भने किन भएन भनेर हामी नेपाल सरकार समक्ष पनि आयोगले चाहिँ नै त्यसको फलोअप गर्न सक्छ। समन्वय र सहकार्यबाटै चाहिँ त्यो विषयहरूलाई चाहिँ नै सर्ट आउट गर्ने पनि देखिन्छ। आयोगको सिफारिस भइसकेपछि कतिपय विषयहरूमा तुरुन्तै राज्यले चाहिँ एक्सन लिएको पनि पाइन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। हामी कार्यक्रमको अन्तिमतर्फ आउँदै गर्दा आम मतदाता, राजनीतिक दलका उम्मेदवारहरू, जनप्रतिनिधि, सुरक्षा निकायका कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, मेरो त भनाइ भनेको म मानवअधिकार कर्मी भएको हुनाले चाहिँ नि मानवअधिकारको सम्मान नै हो। वास्तवमा यो मानवअधिकार भनेको नयाँ ठुलो विषय होइन। जुन समाजमा हामी बसिरहेका छौँ त्यहाँ हाम्रा आधारभूत तथा नैसर्गिक अधिकारहरूको पूर्ति हुनु भनेको मानवअधिकार हो। त्यसको लागि राज्यले आफ्नो स्रोत साधनको चाहिँ समानुपातिक वितरणमा चाहिँ जोड दिनुपर्छ। र अर्को कुरा मानवअधिकार को चाहिँ उल्लङ्घन अथवा अवज्ञा गर्न पुग्यो भने चाहिँ यसले व्यक्तिको वैयक्तिक जीवनमा मात्र असर गर्ने होइन, यसले समग्र समाज र राष्ट्रमा पनि असर पुर्याउँदछ है। यो सानो विषय भए पनि कसरी विगतमा हामीले कता कता द्वन्द्वहरू भोग्नु पर्यो। यदि समयमै मानवअधिकारका विषयहरू, आदिवासी, सीमान्तकृत जनजातिका विषयहरूलाई चाहिँ अथवा समावेशी, समानुपातिक यस्ता विषयहरूलाई सम्बोधन गर्न सकेको भए सायद हामीले त्यो खालको चाहिँ द्वन्द्वबाट हामी गुज्रिनु पर्ने थियो कि थिएन, नपर्न पनि सक्थ्यो। र तसर्थ मानवअधिकार भनेको सामान्य हो र हाम्रा मानवीय आवश्यकतासँगै यसको दायरा फराकिलो हुने हो। म एउटै उदाहरण यहाँलाई दिन्छु। जस्तो विगतमा चाहिने मानवअधिकारसँग प्रत्यक्ष सम्बन्ध राख्ने संविधानका मौलिक हकहरू 47 सालको संविधानमा हेर्नुभयो भने यहाँले 11-12वटाको हाराहारीमा पाइन्छ। त्यही अन्तरिम संविधान 2063मा आइपुग्दा के भयो, 20-22वटाको हाराहारीमा गयो भने अहिलेको वर्तमान नेपालको संविधानमा हेर्नुभयो भने 32वटा, धारा 16 देखि 48सम्म मानवअधिकारसँग सम्बन्धित प्रत्यक्ष सम्बन्ध राख्ने मौलिक हकहरूलाई समेटिएको छ। तसर्थ आम नागरिकलाई भन्ने के हो भने उहाँहरूको चेतनाको स्तर बढ्दै जाँदा अथवा सञ्चार माध्यममा आएको जुन खालको चाहिँ विकसित भनौँ न अथवा एडभान्स सचेतनाको लेभलले पनि हाम्रो मानवअधिकारको दायरालाई फराकिलो बनाउँदो रहेछ। हिजो हामीले यो पनि मानवअधिकार हुन सक्छ र भनेका विषय, उदाहरणकै लागि चाहिँ निःशुल्क शिक्षाका कुराहरू, निःशुल्क स्वास्थ्यका कुराहरू होइन, अथवा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरू होइन, अथवा यी यस्ता विषयहरू पनि अब के हुन्छ भन्दा मानवअधिकार हुन् भन्ने कुरा संविधानमै सुनिश्चित गरेको छ। हस्
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र पुनः यो अवसरको लागि चाहिँ नि धन्यवाद दिन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवअधिकार आयोग बागमती प्रदेश कार्यालयका बागमती मानवअधिकार अधिकृत जयेश्वर चापागाई।
हस्, अधिकृत।
कार्यक्रम कालिका विशेषमाको समय सकिएको छ। नयाँ विषयवस्तुका साथ पुनः अर्को कालिका विशेष कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म बसन्त ढुङ्गाना बिदा हुन्छु। नमस्कार।